उहाँको न्यायको लागि त कराउन त पाइयो होला नि त लोकतन्त्रमा।
मेरो कुरा सुन्नु न। अनि सहकारी ठगलाई के को न्याय चाहिन्छ भने?
लोकतन्त्रमा आफ्नो कुरा राख्न पाइँदैन र?
अनि लोकतन्त्रमा मान्छेलाई पक्राउ गर्न पाइँदैन त। राज्यको कुनै पनि निकायले गरेका काम कारबाहीका विरुद्धमा कसैले अवरोध गर्यो भने, काम कारबाहीमा चाहिँ अवरोध बाधा ल्यायो भने राजद्रोहको चाहिँ मुद्दा आकर्षित हुन्छ भनेर त्यो चाहिँ मुलुकी अपराध संहितामा लेखेको छ। त्यो अन्तर्गत मैले हालेको। उहाँहरू सांसद हो क्या, कार्यकर्ताले त जानेन बुझेन ठिक छ, त्यसलाई केही नभन्नुहोस्, तर सांसद जस्तो मान्छेले बुझ्नु पर्दैन।
कतिजना विरुद्ध हाल्नु भएको छ तपाईँले?
18 जना सांसद, त्यो 19 जना हो सबै सांसदको विरुद्धमा।
18 जना सांसद, 19 जना विरुद्ध।
सहकारी ठगहरूलाई गृहमन्त्री बनाउँछौ तिमीहरू, दुईटा नागरिकता र पासपोर्ट बोक्नेहरूलाई तिमीहरू गृहमन्त्री बनाउँछौ, सहकारी ठगहरूलाई देशको चाबी दिन्छौ, अनि कसरी चाहिँ अनुसन्धान हुन्छ?
अनि के गर्ने त? सधैँ मुद्दै मात्रै हाल्ने, उजुरी मात्रै गर्ने, त्यो के गर्ने?
होइन, यस्तो यसरी बुझ्नु, यसरी बुझ्नु, यसरी बुझ्नु न,
त्यसले के गर्छ त भन्नुहोस् न त? बिचरा दिन भनेर राखिदियो तपाईँको।
होइन। यदि युवराज सफल गृहमन्त्री भयो भने 24 घन्टामा ओली, प्रचण्ड र देउवालाई युवराज सफलले पक्राउ गर्न सक्छ। रवि लामिछानेले जीबी राईले ल्याएको कुखुरा रवि लामिछानेले भातलाङ भोतलुङ पारेर भोत ल्याएर प्वार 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 भुटेर मासु मजाले पकाएर चिरिम्मा खाए बापत खुवाए बापत आज उहाँलाई अनुसन्धान पर्यो। कुखुरा हराएको छ। अब कुखुरा कसले ल्यायो भन्दा जीबीले ल्याएको। यो कुरा सही हो है। फेरि जीबी राईले कुखुरा चोरेर ल्याएको, लुटेर ल्याएका हुन्। रवि लामिछाने लुते भाग होइन, लुते बिरालोलाई, फेरि पनि भन्छु म, लुते बिरालोलाई खोरमा राख्दैमा लुते बिरालो निस्किँदाखेरि बाघ भएर निस्किँदैन। लुते बिरालो भरै लुते बिरालो, जता गयो उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो। दुर्घटना हो, दुर्घटना भयो, तर उहाँसँग लाइसेन्स छैन। झाँक्रीहरूले बिना लाइसेन्सको चाहिँ गाडी चलाउने, नागरिकता नभएकाहरूले चाहिँ देश चलाउने। मेरो 2 करोडको गाडी छ, यस्तो महँगो गाडी छ, किन्ने को को हुनुहुन्छ ल? यति फाइफुर्ती बढेको थियो त्यो मान्छेको चाहिँ। त्यो को हो त्यो केटोले चाहिँ तपाईँको चाहिँ बडीगार्ड लिएर हिँड्नुपर्ने।
हाम्रो फ्रेममा हुनुहुन्छ युवराज सफलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
विशेष अहिले के गरिरहनु भएको छ, कसरी दिनहरू बिताइरहनु भएको छ तपाईँले?
अहिले म चाहिँ जनताका गुनासो, चासो, सरोकारका मुद्दा, भ्रष्टाचार विरुद्धका अभियान, यस्तै जनजीविकाका सवालहरू, यी विषयमा चाहिँ हेरिरहेको छु, लागिरहेको छु। भ्रष्टाचारका विरुद्ध अभियानमा विभिन्न तहका नेताहरूका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुद्दा दर्तादेखि लिएर अन्य दर्ता भएका मुद्दाहरू उप कारबाहीको लागि खबरदारी गर्ने, जनताका गुनासाहरू, केही वैदेशिक रोजगारमा ठगिएका व्यक्तिहरूको उजुरी गुनासो सुनवाई गर्नेदेखि अरू विविध काममा, मतलब जनताको काममा, देशको सेवामा चाहिँ लागिरहेको छु।
जनताको चासो गुनासो सुन्नुहुन्छ, सहयोग गर्छु भन्नुभयो होइन, यो चाहिँ कसो निःशुल्क हो कि सशुल्क गर्नुहुन्छ त?
यो निःशुल्क पनि हुँदैन, सशुल्क पनि हुँदैन। र सबै सन्दर्भमा पहिलो भनेको कोही बिरामी छ भनेपछि उसको अवस्था हेरेर उसलाई कहाँ हो त्यहाँ पठाउने कुराहरू हुन्छन्। हामीले कानुनी कुरा गर्दाखेरि पनि कानुनी रूपमा काम अगाडि बढाउँदाखेरि वकिलहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ, होइन, डकुमेन्ट्सहरू तयार गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसैले यस्ता सशुल्क निःशुल्क भन्नु आवश्यक छैन। उहाँहरू भनेको चाहिँ भगवान् हो हाम्रो लागि, होइन। र फेरि जसरी भगवान्लाई तपाईँ मन्दिरमा स्वेच्छाले जे सक्छन् त्यो चढाउँछन् भक्तहरूले, त्यसै युवराज सफललाई अब बचाउनुपर्छ भन्नेहरूले आफ्नो कानुनी कामको प्रयोजन खुलाएर केही सहयोग, जसरी भक्तजनले भगवान्लाई दक्षिणा चढाउँछन् त्यसरी गर्छन्। यसलाई सशुल्क र निःशुल्क भन्नु आवश्यक छैन। उहाँहरूलाई खुसी, पहिलो न उहाँ खुसी हुनु पर्यो, उहाँहरूको समस्याको हल हुनु पर्यो क्या पहिलो नम्बर। त्यो नै मेरो गर्वको कुरा हो। र यो हप्ता मात्रै मैले तपाईँको चाहिँ तेल भिसा चलचित्रका चाहिँ निर्देशक, निर्मात्री, कलाकार तपाईँको चाहिँ शङ्कर घिमिरे, रिचा शर्मा घिमिरेका विरुद्धमा चाहिँ एउटा 1,22,73,000 ठगी गरेको भनेर त्यो मुद्दा पनि मैले चाहिँ टेबल गरेर अहिले फेरि अहिले भर्खरै म आउँदै गर्दा पनि नेपाली काङ्ग्रेसकी एकजना नेत्री, तिनको नाम त अहिले नखुलाउँ किनभने त्यो केस स्टडी गर्दैछ हाम्रो ब्युरोले चाहिँ, 55 लाख रुपियाँ पैसा चाहिँ आफ्नो घर डिजाइन गर्दाखेरि, घर त्यहाँ चाहिँ रेडी गर्दाखेरि डेकोरेसन भन्छ नि, त्यो बापत पैसा नतिरेको भन्ने मौखिक जानकारी चाहिँ आयो। भर्खरै म त्यही मिटिङमा थिएँ। भनेपछि यही हो। अब हाम्रो यो सशुल्क यो निःशुल्क भन्ने छैन। हामी को हो र, युवराज सफल को हो र, म यो हो, मलाई यति पैसा दिनुपर्छ तैँले भन्ने होइन। उसका समस्या समाधान हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन, यसमा पैसाको महिमा हुँदैन।
तेल भिसाको निर्देशक निर्माता विरुद्ध पनि अहिले जाहेरी परेको छ।
परिसक्यो।
त्यो पैसा उहाँहरूले खाइदिएको रहेछ त, 1 करोड कति भन्नुभयो?
हो, 1,22,73,000 या 71,000 हो। प्रुफ छ हामीसँग। हाम्रो ब्युरोले इन्भेस्टिगेसन गर्यो र पीडितसँग पनि हामी बस्यौँ, कुराकानी गऱ्यौँ। मेरै नेतृत्वमा चाहिँ स्टडी गरेर यो चाहिँ प्रहरीमा कारवाहीको लागि पठाउन हामीले सिफारिस गऱ्यौँ। हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीको चाहिँ निर्णयअनुसार त्यसलाई चाहिँ नेपाल सरकार अन्तर्गतको गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर भद्रकालीमा चाहिँ त्यो त्यहाँसँग सम्बन्धित भएर आवश्यक कारवाहीको लागि त्यहाँ लेखी पठाएका छौँ र प्रहरीले अनुसन्धान गरिरहेको छ। उहाँले अमेरिकामा लान्छु भनेर विभिन्न चरणमा चाहिँ 1,22,73,000 रुपियाँ चाहिँ लिनुभएको सप्रमाण हामीसँग उजुरी आएपछि त्यसलाई हामीले चाहिँ सम्बोधन गरेका छौँ। र फेरि पनि हामी चाहे ब्युरो होस् चाहे देशको युवराज सफल होस्, कानुनभन्दा माथि त कोही पनि छैन। त्यो कानुन जहाँ आकर्षित त्यहाँ हामीले पठाएका छौँ। जो बिरामी भयो भने डक्टर कहाँ हामीले सिफारिस गरी पठाएका छौँ र उहाँको विषय चाहिँ अब सम्बोधन नेपाल प्रहरीले गर्छ।
के अब त्यो पैसा उठ्ला त? के लाग्छ तपाईँलाई? पैसा त सानोतिनो रकम होइन।
अहिले जो पीडकहरू हुन् तिनीहरू चाहिँ चितवन गएका छन् भन्ने कुरा मैले सुनेको छु। युवराज सफल कहाँ केस पुग्यो भनेपछि अब रोइ कराई गर्दै तपाईँको चाहिँ चितवन पुगेका छन्, शङ्कर घिमिरे सहितका टोली पुगेका छन्। अब उहाँहरूले त्यहाँ छलफल गरेर केही पनि हुँदैन। यहाँ मुद्दा छ भने चाहिँ अब पैसा फिर्ता गर्छन् के उहाँहरूको कुरा होला। उहाँहरूको दुईजना बिचको कुरामा इन्टरफेयर मलाई गर्नु छैन। उहाँले न्याय पाइनँ मैले हजुर भनेर आउनुभयो, मैले न्यायको लागि अगाडि बढाइदिएँ। उहाँले पैसा पाउनुपर्छ, हामीलाई उहाँले 2 करोड भए पनि 5 करोड भए पनि त्यो पैसा हामीले प्राप्त गर्ने पनि होइन, हाम्रो मनसाय पनि छैन, हामीलाई त्यो मतलब पनि छैन। तर उहाँ पीडित हो भने चाहिँ उहाँको माग सम्बोधन हुनु पर्यो। अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ, दिनुपर्छ, नदिएर हुन्छ त। उहाँलाई त अब सरकारी कागजात किर्तेको पनि मुद्दा लाग्दैछ, एकपछि अर्को मानव तस्करीका मुद्दा पनि लाग्छ। एउटा व्यक्तिलाई झुटो बोलेर अमेरिका लान्छु भनेर अर्काको घर परिवार उजाड बनाउन त मिल्दैन होला नि। पैसा दिन्छु हुन्छ त भन्दा पनि उहाँले दिनुपर्छ।
दिनुपर्छ भन्ने हो तपाईँको कुरा।
उहाँले लिएको प्रुफ छ नि त हामीसँग त, एभिडेन्स छ। आफैले लानुभएको छ आधाभन्दा अलिक कम पैसा, अरू बाँकी विभिन्न मान्छे डमी मान्छे खडा गरेर ऊ मार्फत लिनुभएको छ। यो रामबहादुर मान्छेलाई दिनु, श्यामबहादुरलाई दिनु भनेर, यो गीता कुमारीलाई दिनुहोस् भनेर टाइपले चाहिँ नम्बरसहित डिटेल दिनुभएको छ भने ती नम्बरमा पैसा गएका छन् र त्यहाँबाट उहाँले प्राप्त गर्नुभएको छ।
अब तपाईँले केही दिन अगाडि चाहिँ राजसभाका सांसद नेताहरू विरुद्ध पनि तपाईँले उजुरी दिनुभएको थियो होइन, त्यो के भइरहेछ?
हो, अब रासोपाको नेताहरूको विषयमा चाहिँ आन्दोलन गरेकै भोलिपल्ट पर्सिपल्ट राज्यद्रोहको कसुरमा चाहिँ मुद्दा दर्ता हुनुपर्छ। 3 वर्ष जेल सजाएर 30,000 रुपियाँ जरिवानाको माग गरेर मैले जाहेरी दिएको थिएँ। यद्यपि जाहेरी प्रहरीमा विचाराधीन छ, कुनै पनि बेलामा पक्राउ पर्जी हुनसक्छ, जेल जान सक्छन् यिनीहरू।
किन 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 चाहिँ तपाईँले उजुरी दिनुपर्ने कारण चाहिँ के हो त?
र यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, ए होइन होइन, यसलाई यसरी यसरी बुझ्नु न, मेरो कुरा सुन्नु न।
आफ्नो नेतालाई चाहिँ हिरासतमा राखेको छ, उहाँको न्यायको लागि त कराउन त पाइयो होला नि त लोकतन्त्रमा।
अनि सहकारी ठगलाई के को न्याय चाहिन्छ भने?
लोकतन्त्रमा आफ्नो कुरा राख्न पाइँदैन र?
अनि लोकतन्त्रमा मान्छेलाई पक्राउ गर्न पाइँदैन त, लोकतन्त्रमा मान्छेलाई अनुसन्धान गर्न पाइँदैन त।
तर उहाँ त निर्दोष छ भनिरहेछ नि त त्यहाँ राजसभाका नेताहरूले भनेको सुन्नु भएन?
लोकतन्त्र कसले कुन चाहिँ हजुरबाबुले भन्नु त? तिनीहरू न्यायाधीश हो त भने, तिनीहरू न्यायाधीश हो तिनीहरू। लोकतन्त्रमा मान्छेलाई अनुसन्धान गर्न पाइँदैन। भोलि तपाईँलाई कसैले हिरासतमा लग्यो भने तपाईँको विरुद्धमा आन्दोलन गर्न कोही आउनेवाला छ? म भोलि तपाईँको चाहिँ मलाई कसैले अनुसन्धान गर्न लग्यो भने एकजना व्यक्ति मेरो लागि बोलिदिन आउनेछ, आउनुपर्छ भन्ने छ? अनुसन्धान गर्ने हो। अदालतले पक्राउ पर्ची जारी गरेर पुलिसले पक्राउ गरेर टाउको दुखाइ छ, त्यो अदालतको न्यायाधीशका विरुद्धमा गएर मुद्दा हालेर देखाउनु। बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न आँट कसैले गर त? न्यायाधीश हो तिनीहरू। राज्यको कुनै पनि निकायले गरेका काम कारबाहीका विरुद्धमा कसैले अवरोध गर्यो भने, काम कारबाहीमा चाहिँ अवरोध बाधा ल्यायो भने राजद्रोहको चाहिँ मुद्दा आकर्षित हुन्छ भनेर त्यो चाहिँ मुलुकी अपराध संहितामा लेखेको छ। त्यो अन्तर्गत मैले हालेको। उहाँहरू सांसद हो क्या, कार्यकर्ताले त जानेन बुझेन ठिक छ, त्यसलाई केही नभन्नुहोस्, तर सांसद जस्तो मान्छेले बुझ्नु पर्दैन। त्यही भएर चाहिँ मुद्दा हालेको हो। राज्यको काम कारबाहीमा कानुन अवरोध भयो नि त। अनि अर्को कुरा मैले चाहिँ प्रहरीमा हालेँ, पक्राउ पर्ची जारी गरेर तिनलाई जेल हालिन्छ। त्यो मुद्दा यदि चाहिँ तपाईँको पक्राउ पर्ची आयो भने कारण अहिले तिनलाई तर्साउनको लागि मात्रै अहिले चुप लाएर राखिएको छ। मै हुँ भनौँ, कुनै पनि बेलामा पक्राउ पर्ची आउँछ, कुनै पनि बेलामा जेल जान्छन् र यिनीहरूका पदमुक्त हुन्छन्।
कतिजना विरुद्ध हाल्नु भएको छ तपाईँले?
18 जना सांसद, के 19 जना हो सबै सांसदको विरुद्धमा।
18 जना सांसद, 19 जना विरुद्ध।
त्यसपछि तपाईँको चाहिँ अब अस्ति मात्रै सर्वोच्च अदालतमा पनि अनुपम भट्टराई भन्ने एकजना अधिवक्ता हुनुहुन्छ, उहाँले त्यो मुद्दा हाल्नुभयो। त्यो चाहिँ उहाँले अदालतको अपहेलनामा जानुभयो। यसमा हरेक मुद्दाहरू जान सकिन्छ। म एउटा फौजदारी कसुरको चाहिँ फौजदारी अपराधको चाहिँ विषयमा अलिकति जानकार भएको र इन्ट्रेस्टेड भएको हुनाले चाहिँ मैले फौजदारी कसुरमा जेलै हाल्नुपर्छ भनेर म प्रहरीमा गएँ। प्रहरीले त जाहेरी फिर्ता गरेको छैन, अनुसन्धान गर्दैछौँ, जाहेरी आएको छ भनेर प्रहरीले भनेको छ। अब अधिवक्ता भएको नाताले कानुनको अपहेलना भयो भनेर अधिवक्ताजी पनि सर्वोच्चमा जानुभयो। सर्वोच्चले दरपिट गर्यो। दरपिट मुद्दा उप सुन्ने हुँदा न्यायाधीशले चाहिँ दर्ता गर्न आदेश दिइसकेर अहिले रवि लामिछानेका सांसदहरूका विरुद्ध एकातिर प्रहरीमा मैले हालेको छु, अदालतमा धरी मुद्दा छ भनेको कुनै पनि व्यक्तिले नेपाल सरकारको काम कारवाहीमा बयानमा काम कारवाहीमा अवरोध ल्याउन हुँदैन। त्यो अवरोध ल्याएको हुँदाखेरि चाहिँ उहाँहरूको विरुद्धमा उजुरी गर्न परेको। जुन कुरा अनुपम भट्टराईले जुन मुद्दा हाल्नुभयो यसले पनि पुष्टि गर्यो नि, युवराज सफलले उठाएको कुरा सही थियो भन्ने कुरा उहाँ अदालतमा पुगेपछि अदालतले पनि सुन्यो नि त। अदालतले तथ्य प्रमाण हेऱ्यो। कुनै पनि व्यक्ति भोलि एउटा बलात्कारी तपाईँको चाहिँ कुनै ठुलो पार्टीको नेताले बलात्कार गर्ला, लाख होइन 1 करोड मान्छे उसँग होला। अब बलात्कारीलाई अनुसन्धान गरिस् तैँले त राजनीतिक प्रतिशोध भन्न मिल्छ। भोलि एउटा ज्यान मारा होला, एउटा पार्टीको आडमा लोकप्रियताको आडमा कसैले कसैको ज्यान मार्ला, त्यो भिडले बलात्कारीलाई त हत्यारालाई चाहिँ यसरी बचाउन खोज्छस् त? यो राजनीतिक प्रतिशोध राख्न मिल्छ भन्न मिल्छ?
होइन, रवि लामिछानेको समर्थक चाहिँ सबैलाई उजुरी हाल्न मिल्छ त नि?
किन मिल्दैन? मैले ती होइन
सडकमा लाखौँ हजारौँ आयो नि त।
तपाईँले कुरै बुझ्नु भएन। भुरे भारे झोलेहरू भात खानका अल्छीले काम गर्नका अल्छीले चाहिँ तिग्रा ठटाउन गएका बेरोजगारीहरूलाई मैले उजुरी हालेको छैन। मैले त जिम्मेवार यो देशको प्रतिनिधि सभाका सांसदहरूलाई उजुरी हालेको। तिनका केन्द्रीय कमिटीका सदस्यले हाल्न पर्छ, तर पनि एकचोटि मैले माफ गरिदिएँ। तर सांसद भएर आन्दोलन गर्न मिल्दैन, त्यो पनि राज्यको काम कारवाहीको विरुद्धमा आन्दोलन हो नि त। बाहिर जे भने पनि भित्र त यिनीहरूको त रवि लामिछानेलाई चाहिँ छोड भन्ने नै हो नि त। त्यही भएर सांसद भइकन नेपाल सरकारले चलाएको मुद्दामा त्यो सांसद आफै गएर चाहिँ आन्दोलन गर्छ, छुटाउनुपर्छ भने यो त देशद्रोही काम हो नि।
रवि लामिछानेको विरुद्धमा त अब तपाईँलाई सबैले भन्छ पछि लागेकै छ भनेर, होइन? अब त्यस्ता केसेसहरू
युवराज सफल त जसको पनि पछि लागेको छ नि। केपी ओलीलाई, प्रचण्डलाई, देउवालाई मुद्दा हाले थाहा छैन? आरजु राणा, विष्णु पौडेललाई मुद्दा हाले युवराज सफलले होइन।
होइन, तपाईँको मुद्दाको चाहिँ अर्थ के भयो त? त्यो मुद्दाको सुनवाई भएछ?
सुन्नै हुन त म न्यायाधीश छु, म गृहमन्त्री, सुन्नु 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 सुन्नु, म गृहमन्त्री छु, म अख्तियारको प्रमुख छु।
त्यही त, तपाईँको मुद्दाले केही काम गर्छ त भन्नुहोस् न त।
पहिले बनाऊ सहकारी ठगहरूलाई गृहमन्त्री बनाउँछौ तिमीहरू, दुईटा नागरिकता र पासपोर्ट बोक्नेहरूलाई तिमीहरू गृहमन्त्री बनाउँछौ, सहकारी ठगहरूलाई देशको चाबी दिन्छौ, अनि कसरी चाहिँ अनुसन्धान हुन्छ?
छैन, छैन। अनि के गर्ने त? सधैँ मुद्दै मात्रै हाल्ने, उजुरी मात्रै गर्ने, त्यो के गर्ने?
होइन, यस्तो यसरी बुझ्नु, यसरी बुझ्नु, यसरी बुझ्नु न,
त्यसले के गर्छ त भन्नुहोस् न त? विचाराधीन भनेर राखिदियो तपाईँको।
होइन, सबै चोर हुन्छन्, सबै झोलेहरू प्रमुख आयुक्त हुने, सबै न्यायाधीशहरू झोले, सबै प्रहरीहरू झोले हुन्छन् भन्ने छैन। कुनै पनि बेलामा देशले चाहेको युवराज सफल जस्तै न्यायालयमा आउँछ, प्रहरीमा आउँछ, अख्तियारमा आउँछ, गृहमन्त्री मुटु भएको नारायण काजी जस्ता कुनै दिन अर्को जन्मिन सक्छ, भोलि तपाईँ हुनसक्छ, म हुन, अर्को जोही हुनसक्छ। त्यो बेलामा चाहिँ कारबाही अगाडि बढ्छ। त्यो जाहेरी परेको छ भन्नुहोस्, होइन उजुरी परेको छ भन्नुहोस्, त्यो कसैले पनि मेल्काउन पाउँदैन। प्रमाण भेटे बखत आँट हिम्मत भएको बेला जतिखेर पनि उठ्न सक्छ, त्यो जाग्न सक्छ। त्यही भएर के भयो भन्ने भन्दा पनि रवि लामिछानेको पनि त 1-1.5 वर्ष सहकारी ठग भन्दा भन्दै पक्राउ पऱ्यो हो नि त। आजको भोलि पक्राउ कोही पर्छ पर्दैन। अनुसन्धान गर्दै जाँदाखेरि, पालो कुर्दै जाँदाखेरि एक दिन सबै दायरामा आउँछन्, आजको आजै त हुँदैन।
भनेपछि कुनै दिन केपी शर्मा ओली, देउवा, आरजु जस्ता ठुलो पदमा रहेका व्यक्तिहरू पनि पक्राउ पर्छन् भन्ने तपाईँको बुझाइ हो।
हो, समयले पक्राउ गर्छ। यदि युवराज सफल गृहमन्त्री भयो भने 24 घन्टामा ओली, प्रचण्ड र देउवालाई युवराज सफलले पक्राउ गर्न सक्छ।
तर तपाईँ कसरी गृहमन्त्री हुनुहुन्छ त?
अनि के म कसरी, मसँग सम्भावना छैन, कसरी छैन?
सम्भावना के छ त भन्नुहोस् त?
म पनि त तपाईँको जनताको मान्छे हुँ, जनताको पक्षमा काम गरिरहेको छु, देशको पक्षमा काम गरिरहेको छु। के भोलि म यो देशको निकायमा पुग्न सक्दिनँ? के दुईवटा पासपोर्ट बोकेको छैन मैले, दुईवटा नागरिकता बोकेको छैन, सहकारी ठगेको छैन, मेरो घरबाट ड्राइभरहरू चाहिँ खसेर मरेको छैन, मेरो सहकर्मीले चाहिँ अब तपाईँको चाहिँ मलाई दोषी देखाएर चाहिँ आत्महत्या गरेको छैन। यस्ता कुरा त मसँग छैन। ढाँट्न छल्न पनि म सक्दिनँ।
है। जनतालाई रिजल्ट चाहिन्छ भने बनाउनु पऱ्यो नि त, तैँले गर भने त पुर्याउनु पऱ्यो नि त। अनि भोलि म गएर चाहिँ सिभिलमा गएर मैले अब कारवाही गर्दाखेरि त भोलि कानुन हातमा लियो भने मलाई फसाउन खोज्छ होइन। त्यसले गर्दाखेरि मैले
भनेपछि सपना चाहिँ देख्नु भएको छ गृहमन्त्री बन्ने कुनै दिन,
होइन प्रधानमन्त्री बन्ने सपना देखाएको छु नि, सपना देख्न पाइँदैन, पाइन्छ नि।
प्रधानमन्त्री बन्ने। त्यसको लागि त काम पनि गर्नु पर्यो नि त, सपना मात्र देखेर भयो त?
हो, त्यही काम त गर्दैछु त, के देख्नु भएको तपाईँले?
भनेपछि जनताको उद्धार गर्दैछु अहिले, त्यो चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने चाहना हो।
घरमा ओछ्यान लगाएर, हो घरमा ओछ्यान लगाएर घुरेर सुत्या देख्नु भएको छ? दिन रात नभनिकन हामी जनताको लागि बोलिरहेका छौँ। यो कुरा स्टन्ट गरेर मैले यो गरेँ, मैले त्यो गरेँ भनेर भन्नु जरुरत छैन। मैले कति पब्लिकलाई साथ दिएको छु, कतिलाई न्याय पाएका छन्, त्यो समयले बताउने कुरा हो, मैले कसैलाई देखाउने कुरा होइन क्या।
भनेपछि आजभोलि तपाईँको विरुद्धमा कोही चाहिँ जनताहरू बोल्दैनन्?
होइन, त्यो त उहाँहरूको कुरा हो।
एकताका निकै गाली पनि पाउनुहुन्थ्यो, अहिले अलिकति केही परिवर्तन त भएको छ।
होइन मलाई होइन, त्यो त गाली गर्नु भनेको त मलाई राम्रो गऱ्यो भने त मल हो नि। तपाईँ एउटा बालीमा मल लगेर हाल्नुहोस्, कति राम्रो अर्ग्यानिक फल फल्छ, अन्न लाग्छ त्यहाँ है। तर त्यो घाँसहरू झारपातहरू तपाईँको के हुन्छ, कुहिएको हुन्छ नि, कुनै फलफुलहरू कुहिएर टक्क मल बन्ने हुन्छ क्या। त्यो अर्ग्यानिक मल हालेर जल चढाउने काम तिनीहरूले मलाई गरेका छन्। मलाई दिएको श्रद्धाञ्जली फलिफाप भएको छ। गुड लक गुड लक भन्दा भन्दा कोही कोही मान्छे त हिरासतमा पुगे त नि। मलाई गुड लक भनेको छैन, मलाई श्रद्धाञ्जली भने छन्। श्रद्धाञ्जली भन्ने मान्छे रियलमा हिँड्दैछ, गुड लक भन्ने मान्छे जेलमा जाँदैछ भनेपछि को सही रहेछ को असत्य रहेछ, गलत भन्ने कुरा त पुष्टि आएन र।
तर 3 दिनसम्म पनि 74 घन्टासम्म चाहिँ बयान दिँदा पनि रवि लामिछानेले म निर्दोष नै छु भनेर भनिरहेछन् नि त।
चोरले चोरे भन्छ,
त्यति धेरै कष्ट हुँदा त आफ्नो गल्ती स्वीकार्छ नि त, कुनैले गल्ती गरेको छ भने त।
अनि कसैले गल्ती स्वीकारेन भन्दैमा त्यसलाई चाहिँ उन्मुक्ति दिन पाइन्छ? मैले मान्छे मारेको हो तर इन्कारी बयान गरेँ, मैले मारेको छैन भन्दैमा मैले उन्मुक्ति पाउँछु? सबै चोरले म चोर हो भन्छ, दुई चार भाटा हानेर तिनीको दाँत झारिदिउँ न, अनि तिनले चाहिँ सही कुरा बोल्छन्। पैसा 2 करोड आएको पनि हो, पैसा चलाएको पनि हो, तर कसले हाल्दै मलाई थाहा छैन। मेरो मोबाइलमा कुनै बेला पोस्टपेड चलाउँदाखेरि 800 कि 900 रुपियाँ पैसा आयो, बुझ्नुभयो? अब मलाई टेन्सन लाग्यो क्या, अफर छ भनेर सोधेको, न भर्खर 2-3 महिना भएको थियो किनेको, अफर पनि छैन भन्छ। यो 800 900 पैसा कसको आयो? मेरो दिमाग तपाईँको चाहिँ घुम्न थाल्यो। हेर्नुहोस्, मैले पछि टेलिकममा फोन गर्दाखेरि सर हामीले पैसा हाल्दै पनि होइन, कसले हाल्यो हामीलाई थाहा पनि छैन भन्यो। 900 रुपियाँ कसैको झोकेर आउँदा चलाउँदाखेरि मलाई छटपटी हो नि, म गएर सोध्न जाने कसको भनेर। अनि 2-2 करोड रुपियाँ चाहिँ सुप्रिम सहकारीबाट रवि लामिछाने खातामा चलाउन थाहा नपाउने, ती पैसा आएपछि कसको पैसा आयो रिटर्न गर्न जान्थ्यो होला, इमान्दार थियो भने। चेक नकाटेर घाँस काट्छ त एमडी भएपछि हो, घाँस काटे भए त मालिक गाईले दुध दिन्थ्यो, दही दुध बेचेर पैसा आउँथ्यो, त्यही चेक काट्यो हुनाले जेल जानु पर्यो हो क्या। रवि लामिछानेले जीबी राईले ल्याएको कुखुरा रवि लामिछानेले भातलाङ भुतलुङ पारेर भोत ल्याएर प्वार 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 भुटेर मासु मजाले पकाएर चिरिम्मा खाए बापत खुवाए बापत आज उहाँलाई अनुसन्धान पर्यो। कुखुरा हराएको छ। अब कुखुरा कसले ल्यायो भन्दा जीबीले ल्याएको, यो कुरा सही हो है। फेरि जीबी राईले कुखुरा चोरेर ल्याएको, लुटेर ल्याएका हुन्, तर लुट्न लागेको कसले भन्दा रवि लामिछानेले। आज मलाई साह्रै कुखुराको मासु भाले खान मन लाग्यो लौ न भनेपछि मेरो त ठुलो मुटु भएको मान्छे तपाईँ भनेर रविले गीत गुणगान गाएको सुन्नुभएको तपाईँहरूले। त्यो कुखुरा ल्याएपछि भातलाङ भुतलुङ पारे, त्यो कुखुरा खाए बापत अब कसैले रिपोर्ट गरेर हेर्नुहोस् है, कुखुरा हरायो, कसले लग्यो भन्दा जीबीलाई। कुखुरा फारमबाट दुई चारवटा भाले जीबीले ल्याए, बियरसँग मजाले रविले पकाएर खाए। कुखुरा हिसाब लाँदाखेरि त कसले लग्यो भन्दा जीबीले त रविलाई दिएको, मैले त रविलाई दिएको हो भनेपछि खै त कुखुरा भन्दा होइन कुखुरा त हामीले पकाएर खाइसक्यो भनेपछि तिर्नुपर्छ पर्दैन।
टुक्का त बनाउनु भयो, मजाले जोड्नु भयो।
एउटा यो उदाहरण। अर्को म भन्छु के को टुक्का नि, कसरी टुक्का, रियालिटी हो क्या।
यो टुक्का होइन त तपाईँ जोड्नु भयो? त्यो खानेको के दोष त?
किन खाएको सोध्नु पर्दैन, कहाँबाट ल्याएको कसले ल्याएको, बजाइहाल्ने
कुनै मेजमान तपाईँ गर्न जानुहुन्छ कसै घरमा, तपाईँलाई कसैले चाहिँ मेजमानमा मासु रक्सी दियो भने तपाईँ खानुहन्न?
होइन। रवि लामिछाने मेजबानी गर्न गएको होइन, त्यो घरको सदस्य हो। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र सञ्चालक हो, बुझ्नुभयो नि। अनि जस्तै गरी अब अर्को कुरा, 1 केजी सुन युवराज सफलले भेटो, चाहे चोरेर ल्याएको भन्नुहोस्, चाहे तस्करीले दियो, कहाँबाट दियो ल्यायो, केही गर्लफ्रेन्डलाई दियो भएदेखि ल श्रीमती छ भने श्रीमतीलाई दियो, सालीलाई दियो, भेनालाई दियो, ज्वाइँलाई जेठानलाई दियो। युवराज सफल त सुन लाउँदैन, मतलब छैन होइन। अरू सबैले सुन ढल्काएर हिँडे, कसैले भन्दै युवराज सफलले हाम्रो सुन चोरेर लग्यो, मलाई त पक्रिने कुरा भइगयो, ल सुन खोइ त भन्दाखेरि अँ सुन ल्याएको हो, 1 तोला जति सालीले लग्यो, अर्को यसले लग्यो, फलाना लग्यो, ढिस्काना लग्यो भनेपछि अब त्यो सुन चोरेर चोर्ने त दोषी भइगयो, म त दोषी भइ नै हाल्छु। त्यो सुन प्रयोग गरे बापत त्यसले सजाय भोग्नुपर्छ कि पर्दैन? पर्छ नि। त्यही भएर रवि लामिछानेले चाहिँ गोर्खा मिडिया नेटवर्कबाट आएका पैसालाई उहाँले अपचलन गर्नुभयो। 5-6 लाखका दरले उहाँले पैसा पनि खानुभयो, अरूलाई पनि दिनुभयो। 1 करोड कि कति चाहिँ उहाँले चेक नकाटेको, अरू बाँकी कारोबार उहाँले नै गर्नुभएको हुनाले उहाँ प्रमाणित रूपमा चाहिँ सहकारीको रकम हिनामिना योजना बनाएर मुख्य योजनाकार सहकारी ठग्नुपर्छ, पैसा ल्याउनुहोस् तपाईँलाई उकास्छु भन्ने मान्छे रवि लामिछाने हो त। अनि
रवि लामिछाने चाहिँ अहिले पनि छाती फुल्लाएर नै हिँडिरहनु भएको छ।
होइन, कसले छाती सुन्नु, कसले सुन्नु, कसले छाती सुन्नु, कसले छाती फुलायो, कसले गर्दन तन्कायो, कसले आँखा तन्कायो, कसले जिब्रो बाहिर निकाल्यो, कसले हात हलायो, को मुस्कुरायो, यस्ता फन्टुस इमोसनल यस्ता सुन्नु सुन्नु अनि तपाईँ त्यस्तो ब्ल्याकमेल गर्ने इमोसनल तरिकाले गर्न युवराज सफल आउँदैन।
उहाँले बोल्नु भएको अभिव्यक्तिहरू सुन्नु पनि म बाघ हुँ भनेर भन्नुभएको छ होइन? होइन, गलत गरेको मान्छे त त्यस्तो नहुनु पर्ने भन्ने मेरो मनसाय हो क्या।
तिनी चाहे हाँसुन् चाहे रुन्। अनि उहाँले भन्नुभयो, अघि तपाईँले भन्नुभयो बाघलाई खोरमा राख्दैमा त्यो स्याल हुँदैन। यो भने कसको? रवि लामिछानेको। मेरो भनाइ सुन्नुहुन्छ, लुते बाघलाई म भन्दिनँ, लुते बिरालोलाई खोरमा राख्दैमा निस्किने बेलामा बाघ हुँदैन क्या। रवि लामिछाने लुते बाघ होइन, लुते बिरालोलाई, फेरि पनि भन्छु म, लुते बिरालोलाई खोरमा राख्दैमा लुते बिरालो निस्किँदाखेरि बाघ भएर निस्किँदैन। अर्को कुरा, बाघ जङ्गलमा हुन्छ, बाघ कसैको नियन्त्रणमा आउँदैन। अहिले बाघ भनिसाथ यहाँ भाग चल्छ, तर रवि लामिछाने भन्ने एउटा लुते बिरालो यतिखेर हिरासतमा छ। यदि बाघैलाई हिरासतमा हालिन्छ भने चाहिँ फेरि त्यसको दारा नङ्ग्रा निकाले हुन्छ, त्यसलाई तपाईँको चाहिँ अनेक सिरिन्ज लाएर सुई लगाएर औषधि खुवाएर बेहोस पारेर ल्याउँछ। त्यसले गर्दाखेरि रवि लामिछाने लुते बिरालो हो। मैले एउटा गीत लेखेको छु, म तपाईँलाई सुनाउँछु, मलाई गाउन त आउँदैन।
ल गाउनुहोस् न त। हुन्छ हुन्छ।
लुते बिरालो भरै लुते बिरालो, जता गयो उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो, घन्टे ग्याङ त सकिने भयो, जता गयो उतै पिरालो। हैन,
होइन, घन्टीको पछि चाहिँ अलिक बढी नै लागेको जस्तो नै देखिन्छ क्या तपाईँ।
घन्टीको रालो झरिसक्यो, घन्टी बज्नेवाला छैन। अब त्यो चर्चको घन्टी हो कि मन्दिरको ठेगान छैन।
84 आउँदैछ है, 84 आउँदैछ।
घन्टी त भेडालाई पनि घन्टी। हिजो एउटा भिडियो हेरेको थिएँ, साँडेहरूलाई गदाहरूलाई घाँटीमा घन्टी चाहिँ लगाइदिएर रहेछ, भेडाहरूलाई पनि घन्टी लगाइदिएर छन्। अनि भेडा र साँडेहरूको बथान कटटटट कुद्दो रहेछन्। अनि रवि लामिछानेको आन्दोलनमा हिँड्यो अरे। भनेपछि घन्टी त जसले पनि लान्छ नि, जसले पनि लगाउँछ, त्यो घन्टीको अर्थ छैन। त्यो कुन घन्टी भन्ने कुरा हो? त्यो घन्टी बजेर भयो के त? त्यो त दुईवटा पासपोर्ट बोक्दाखेरि त्यो घन्टी बजेर के भयो? सहकारी ठगिँदाखेरि घन्टी बजेर के भयो? दुईवटा नागरिकता बोक्दाखेरि त्यो घन्टी बजेर के भयो? त्यस्ता कुरा छोडिदिनुहोस्। रवि लामिछाने भनेका चाहिँ लुते बिरालो हो।
तपाईँको व्यक्तिगत रिसिभी त होइन नि।
मेरो चिनजान छैन ती भाइसँग बिचरा, उमेरले त उनी मेरो दाइ भए पनि अनुभवले राजनीतिमा युवराज सफल अगाडि छ। ती भाइहरू बिचरा सिक्न आएको भएदेखि अब सोभिता गौतमहरू कहाँको प्रडक्ट हो? नेपाली काङ्ग्रेसको। सुमना श्रेष्ठहरू को हुनुहुन्दा नेपाली काङ्ग्रेसका कार्यकर्ता, गोविन्द केसीसँग हिँड्नेहरू, सोडिम वाग्लेहरू, यिनीहरूलाई ठेक्का परेको छ कि कसरी हुन्छ होल्ला गरेर बदनाम गरेर रवि लामिछाने जेलमा हालिदिने। रविलाई निकाल्न होइन, त्यो जेलमा हाल्न, खबरदार तिमीहरूले बाहिर निकाल्लौ, थन्क्याउनु पर्छ र हामी सभापति खान्छौँ भन्ने खान्। पहिलोचोटि खसी तिनको घरमा काट्छन्।
होइन, राष्ट्रपतिकै सांसद नेताहरू लागि पर्या हो र उहाँको दुश्मन भन्नुभयो तपाईँले?
हो जेलमा उनका दुश्मन भनेको तिनै हुन् क्या। अनि एउटा वकिल छन्, नाम भनेर कसैको हाइट मैले बढाइदिन्न, त्यो होइन झगडा होइन, झगडा त को कोसँग परिरहेको छ, मैले त्यस्तो झगडा परेको प्रसङ्ग पनि ल्याउन चाहन्न।
एकपटक तपाईँसँग झगडा पनि परेको थियो होइन उहाँको?
कुनै बेला केपी ओलीको पक्षमा अग्रगमन हो यो भनेर केपी ओलीको पक्षमा बसेर करोड करोड लाख लाख बिट्टा खाने, अनि अहिले गगन थापा कुनै बेलामा गगन थापाको पक्षमा काम गरेर आज रवि लामिछानेकोमा सल्लाहकार भन्ने त्यस्ता भाँडहरूले तपाईँको चाहिँ सिध्याइराखेका छन्। मैले त उहाँलाई कानुनी कारबाही गर्नुपर्छ, क्लिन चिट दिने हो क्लिन चिट, कारबाही भए कारबाही गरौँ। सहकारी काण्डको पनि कान्तिपुर पछाडि त युवराज सफल हो नि त, हात धोएर भन्छ नुहाएर लाग्यो हो म, गल्ती भए कारबाही गरौँ, निर्दोष भए क्लिन चिट दिउँ भनेर म गएन मुद्दा हाल्न। त्यसले गर्दाखेरि अहिलेको जमानामा जो कट्टर दुश्मन हो त्यसलाई हामी मित्र देख्छौँ, जो मित्र छ त्यसलाई हामी दुश्मन देख्छौँ र हाम्रो पतन हुनु कारण, हामी सकिनु कारण, हामी अप्ठ्यारोमा पर्नु कारण पनि त्यही हो।
जीबी राईलाई चाहिँ किन पक्राउ भएन? तपाईँले जीबी राई विरुद्ध उजुरी गर्नु भएको छ कि छैन?
होइन, जीबी राईका विरुद्धमा पीडितहरूले नै उजुरी गरेका छन्, उहाँका विरुद्धमा पक्राउ पुर्जी पनि छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि दिनमा 4 पटक चाहिँ उनको श्रीमती मार्फत, उनको सवारी चालक मार्फत चाहिँ, श्रीमतीको सवारी चालक मार्फत उहाँहरूको चाहिँ वाट्सएपमा दिनमा 2-4 चोटि कुरा हुन्थ्यो। पर उहाँ गृहमन्त्री भएको बेला यो कुरा मैले त्यतिखेर पनि भनेको थिएँ, यदि गलत भए त मलाई जेल हालिसक्थेँ। त्यसपछि रवि लामिछानेले तपाईँ नेपालमा आएर सबै कुराहरू अपराध स्वीकार दिनु पर्यो, तपाईँले सकार्नु, यसमा रवि लामिछानेको निर्दोष छ, गल्ती छैन भनिदिनुहोस् भनेपछि जीबी राईलाई ल्याउन ठिक पारेको थियो। रवि लामिछानेको पक्षमा बहस गर्ने कुनै एकजना व्यक्ति त्यही कारण काङ्ग्रेस निकट, रवि निकट हुँदै अहिले सर्वोच्चको न्यायाधीश छन्, तिनका पनि नाम कुनै दिन भन्नु मलाई आवश्यक पऱ्यो भने ती न्यायाधीशलाई सब सेटिङ दिएको थियो। रवि लामिछानेलाई निर्दोष छ भन्ने, रवि गृहमन्त्री भएको बेलामा जीबीलाई ल्याउने, ल्याएपछि सब कुरो मिलाएर जीबीलाई भित्र हालिदिने, रविलाई उन्मुक्ति दिनु थियो। त्यो योजना जीबीले बुझेको र आफ्नो जिउ ज्यान समेत खतरा, ड्राइभरको हालत र शालिग्राम पुडासैनीको हालत बन्छ कन्फर्म भएपछि जीबी राई चाहिँ तपाईँको मलेसिया भाग्या हुन्। इन्डियामा यिनीहरूको एकचोटि भेट भयो, मलेसिया पनि रविसँग चाहिँ भेट भयो। त्यसपछि पछि ल है लोकेसन मलाई थाहा छ भनिदिएर रविले जीबीलाई लुकाउने काम गरे र नयाँ गृहमन्त्री आइसकेपछि दूत गएर नेपाल पुलिसले जीबी राईलाई भेट्यो, कुराकानी गर्यो, भदौमा ल्याएर चाहिँ ललितपुरमा ल्याएर केही समय राखेर फेरि चाहिँ फिर्ता गरिदिएका छन्।
यो हल्लै मात्र हो कि जीबी नेपाल ल्याएर फेरि फर्काइयो भन्ने कुरा चाहिँ?
यो सत्य कुरा, सत्य कुरा, यो सत्य कुरा, यो सत्य कुरा हो, यो हल्ला होइन, सत्य कुरा हो। अब जीबी राई कुन बेला आउँछन् भन्दाखेरि पुपक्षमा रवि लामिछाने जेल गइसकेपछि वा जाने सन्दर्भमा चाहिँ कुन बेलामा कथाले माग्छ, जीबी राई चाँडै आउँदैछन्, उनी आफै आत्मसमर्पण गर्न आउँदैछन्, उसलाई लिन जान पर्दैन, पक्राउ गर्नु पर्दैन, उनी आफै आउँदैछन्।
त्यत्रो करोडौँ अपचलन गरेको छ, पैसा खाएको छ सहकारीको, जीबी राईलाई चाहिँ उसले भनेको जस्तो गर्न दिने नेपाल प्रहरीले? ल्याइदिने फेरि छोडिदिने, अनि जीबी राईलाई चाहिँ जब रवि जेल जान्छ अनि आउँछु भनेर भन्न मिल्छ त जीबी राईले?
यस्तो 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 जीबी राई भनेका चाहिँ उनका गोर्खा मिडिया नेटवर्क मात्र होइन, सहकारीको अर्बौँ रुपियाँ रकम चाहिँ उनीसँग पैसा पनि छ, कुरो बुझ्नुभयो, सुरक्षित कतै राखे पनि छन्, यिनले पैसा पनि तिर्छन्। यहाँ सुमसाम भएपछि शान्ति सुरक्षा हरेक कुराहरू छ, त्यही भएर यिनी आत्मसमर्पण गर्छन्, ढिलो चाँडो पैसा पनि तिर्छन्, जेल पनि जान्छन्। त्यसैले गर्दाखेरि अब रवि लाम अहिले जीबी राई ल्यायो भने रवि लामिछाने अर्को अप्ठ्यारो पर्छ
के अप्ठ्यारो पर्छ त?
होइन। अब सबै कुराहरू जीबीले भनिदिने हो भने त्यो मास्टर माइन्ड हो, यो त्यो सब भन्ने गाह्रो हुन्छ। उपयुक्त समयमा जीबी राई आउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
हिरासतमा रहेको रवि लामिछानेसँग त्यति धेरै डराउनु पर्ने के हो त जीबी राईलाई?
डराएकै होइन, डराएको छैन, खालि ज्यानको सुरक्षा त्यो कतिखेर चाहिँ मृत्यु हुन्छ थाहा छैन। तिनका दुईजना मान्छेको मृत्युमा त रवि लामिछानेको नाम जोडिया छ, अनि भोलि अर्को चाहिँ जीबी राई बन्ने भयो, भोलि जाँड खाँदा खाँदै जीबी राई हामफालो भनेर भनिदियो भने के गर्ने?
अब के हुन्छ रवि लामिछानेको चाहिँ केस के हुन्छ अब?
अब उहाँलाई अहिले बुटोलतिर पनि घुमाइएर फेरि पोखरा ल्याइएको छ, तिनलाई चितवन सहर पनि एकचोटि घुमाइदिनै पर्छ, तिनलाई काठमाडौँ सहर पनि एकचोटि घुमाइदिनै पर्छ, तिनलाई अब चाहिँ साना पाइला वीरगन्जको सहकारी पनि घुमाइदिनै पर्छ तिनलाई पर्सामा। एवं रीतिले विभिन्न ठाउँमा मुद्दा दायर हुन्छ, विभिन्न ठाउँमा अनुसन्धान हुन्छ। 3-4 महिना अझै पनि कम्तीमा पनि 2-2.5 महिना 3 महिना जति चाहिँ अझै पनि यिनीहरू हिरासतमा बस्छन्। त्यसपछि अनुसन्धान सकिएपछि जिल्ला सरकारी वकिल कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाउँछ, अनि सरकारी वकिल कार्यालयले के केमा सङ्गठित अपराध होइन, ठगी, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणमा चाहिँ तपाईँको चाहिँ त्यहाँ मुद्दा अभियोजन प्रस्ताव अदालतमा जान्छ। त्यसपछि अदालतमा मुद्दा दर्ता हुन्छ। बल्ल अनि 3-4 वटा जिल्लामा चाहिँ थुन्सेक बहस हुन्छ। थुन्सेक बहसमा रवि लामिछानेका वकिलहरूले त्यसको काउन्टरमा जवाफ दिन्छन् भने सरकारी वकिलले चाहिँ अब 8 देखि 12 वर्ष जेल सजाय माग्दै उहाँले मागदावी प्रस्तुत गर्ने। दुवै पक्षको बहस भइसकेपछि अन्तमा रवि लामिछाने कम्तीमा पनि अहिलेको लागि चाहिँ पुपक्षमा थुनामा जाने सम्भावना छ। त्यसपछि चाहिँ यो केस अगाडि बढ्छ।
भनेपछि तपाईँ त भविष्यवाणी नै गरिदिनु भयो त, तपाईँले सबै कुरा थाहा भयो जस्तो।
होइन, त्यो होइन, थाहा भयो भने मलाई थाहा छ। किन थाहा छ भने म त्यो कानुन पढेर आएको मान्छे हो। मैले हानेका दफाहरू तपाईँलाई अर्को एउटा विशेष खुलासामा के गर्छु भने रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र ठगी मुद्दामा 3वटा जिल्लामा गएर खुद मैले ल्याप्चे हानेर जाहेरी दर्ता गरेर आएको छु। म खुद हो, म पुगेँ, बुटोल गएँ, पोखरा गएँ, काठमाडौँमा गरेँ मैले।
तिनवटै जिल्ला पनि पुग्नुभयो तपाईँ?
चितवनमा चाहिँ एसपीले चाहिँ त्यहाँ त्यो मेरो केसमा चासो देखाएन, मैले कम्प्लेन गरेँ, त्यसको एसपी सरुवा भइसक्यो। भावेश रिमाल भन्ने एकजना चाहिँ रवि लामिछानेका भक्तको चाहिँ युवराज सफलले सरुवा गरिदिइसक्यो। 15-20 दिन कति भयो उनी सरुवा भइसक्यो। अहिले नयाँ व्यवस्थापन चाहिँ त्यहाँ पठाएको छ।
अब नेपालमा चाहिँ दिनौँ विभिन्न घटनाहरू घट्छन् होइन।
हजुर।
अब एकजना झाँक्री भएर एकदमै परिचय बनाउनु भएको, चर्चामा आउनुभएको होइन, धेरैको उपचार गरेर निको पनि बनाएको भनेर उहाँको कुरा छ। त्यो कुराले धेरै भक्तजनहरू पनि जाने गर्नुहुन्थ्यो प्रकाश भुजेल। त्यसको बारेमा पनि तपाईँले त जेल चलान गर्नुपर्छ भनेर भन्नुभएछ। त्यो त एउटा अन्जानवश भएको दुर्घटना होइन र?
यस्तो छ, पहिलो नम्बरमा प्रकाश झाँक्री भन्ने को भन्ने कुरा, प्रकाश भुजेल भन्ने उर्फ प्रकाश भुजेल झाँक्री केही वर्ष अगाडि उनी गाडीमा खलासी गर्थे।
किन कठोर बन्ने के मानिसहरू?
यसको अर्थ खलासी सधैँ भएर बस्नुपर्छ भन्ने होइन।
खलासी पनि एउटा पेसा हो, त्यो पनि सम्मान गर्नुपर्छ।
होइन, सम्मान गरे खलासीको पेसामा बस्नुभयो उहाँ। त्यो त हामी गाडी चढ्दाखेरि पनि उहाँले हेर्नुभयो होला, कति दिन चढे पनि होला, मलाई थाहा छैन। म भुइँ पुस्नेदेखि लिएर चाहिँ लिप्ने पोत्नेसम्म म आफै पनि त्यो काम गरेर आएको मान्छे हो होइन। मेरो घरमा मेरो अफिसमा गर्दाखेरि म तल्लो लेभलमा झरेर पनि काम गर्छु। कहिलेकाहीँ हामी बस्ने ठाउँ टोइलेट पनि हामीले सफा आफ्नो उसको चाहिँ सफा गर्नुपर्छ। कामप्रति घृणा होइन। तर नेपालमा झाँक्री भनेर उहाँलाई लाइसेन्स कसले दियो? उहाँ कस्तो के आधारमा झाँक्री हो? अनि उहाँले विभिन्न मान्छेलाई उपचार गर्नुभएको भन्नुभएको छ नि, त्यो प्रमाण के हो त?
धेरैजना निको भयो भनेर चाहिँ उहाँको चाहिँ गुणगान गाइरहेको त देखिन्छ त सामाजिक सञ्जालमा।
के के निको हो? को होइन, को त्यो त सबै एउटा भ्रम हो नि। कुनै एकचोटि एउटा सीमान्त गुरु भन्नेले ए ढाडमा फात्लाङ फात्लाङ पारेर चाहिँ तेल लगाइदियो भनेर निको भयो भन्ने कुरा पनि आयो। कसैले आँखा जुदाएकै भरमा तपाईँलाई मैले यसो हेरेँ भने तपाईँलाई चाहिँ निको हुने भन्ने कुरा पनि आयो। यो सब 21औँ शताब्दीमा अन्धविश्वासीहरू हो। उहाँ झाँक्री हुन्छ भन्छन् है। फेरि हाम्रो सिन्धुलीतिर, मेरो त घर सिन्धुली हो, पहाडी बेल्ट हो, त्यहाँ चाहिँ वन झाँक्रीहरू आउँछ अरे होइन, वन झाँक्रीले मान्छे लग्छ अरे भन्ने पनि यदा कदा आए। तर मैले लाइफमा वन झाँक्री देखिनँ है, भएको कुरा गर्नुपर्छ। अनि प्रकाश भुजेल भन्ने एउटा ठगलाई झाँक्री कसले बनायो? झाँक्री विद्या तिनलाई कसले दियो? त्यसलाई प्रमाणपत्र कसले दियो? प्रकाश भुजेलको मात्रै कुरा होइन क्या, आफूलाई माता, म पिता, म महाराज भन्ने ठगहरू, धर्मभीरुहरूलाई लाइसेन्स कसले दिएको छ? जे पाए त्यही गर्न मिल्छ?
आध्यात्मिक शक्तिलाई कुनै लाइसेन्स दिन पर्दैन नि, प्रमाणपत्र दिनु पर्दैन।
किन पर्दैन? किन? को तपाईँ त्यो भन्ने?
ल जाँच्ने चाहिँ के छ भन्नुहोस् न त?
तपाईँ को हो त? तपाईँ को हो त?
नेपालमा आध्यात्मिक शक्तिलाई जाँच्ने कुनै यन्त्र छ, कुनै कार्यालय छ?
तपाईँ को हो त? अनि तपाईँ को हो त? ल होइन, होइन हो, होइन, कार्यालय होइन, जाँच्ने मान्छे हुनुपर्छ। ल त्यो निको भएको मान्छे 5 जना मान्छे यहाँ ल्याउनु त मलाई। ल
ए तपाईँ खोज्दै जानुहोस् त, सामाजिक सञ्जालभरि चाहिँ छन् गुणगान गाउनेहरू छन्,
होइन, छैन त्यो हावा कुरा, त्यस्ता गुणगान गाउन नपाइयो, मलाई केही छैन, गुनासो छैन।
निको भए भन्नेहरू छन् नि।
को निको त यहाँ 5 जना मान्छे उभ्याउनु न त तपाईँ, ल लिएर आउनु त। ल त्यो खुट्टा भाँचेको मान्छे, खुर्र कुदेको मान्छे चाहियो मलाई, आँखा नदेख्ने मान्छे आँखा देख्ने मान्छे चाहियो मलाई, कान नसुन्ने मान्छे कान सुन्ने, गिदी नभएको मान्छेको गिदी आएको भन्ने छ। यो सबै प्रकाश भुजेलको चाहिँ सुन्नु सुन्नु मेरो किन नगर्ने, के को दुःखद?
होइन, यो दुःखद घडीमा उहाँको बारेमा धेरै कुरा पनि नकाटौँ। उहाँ अहिले अब जेल जाने सम्भावना छ, जानुहुन्छ?
जेल गए होइन, भुजेल केटो गएर भयो के त? मान्छे मरेको छ, यसमा शोक मनाउन हामी। मान्छे मरेको छ, कसैको तपाईँको चाहिँ हेर्नुहोस्, दसैँ कसै बच्चाहरू टुरा भए, कसैले छोरो गुमाए, कसैले दाइ भाइ गुमाए, त्यो पीडा छ नि।
मान्छे मरेछ त्यो त दुःखद घडीमा।
त्यसले गर्दाखेरि दुर्घटना छ, दुःखद, यो भन्दैमा प्रकाश भुजेलले मार्नै हानेको भन्ने म भन्दैन। दुर्घटना हो, दुर्घटना भयो, तर उहाँसँग लाइसेन्स छैन। झाँक्रीहरूले बिना लाइसेन्सको चाहिँ गाडी चलाउने, नागरिकता नभएकाहरूले चाहिँ देश चलाउने, त्यसले गर्दाखेरि चाहिँ प्रकाश भुजेलले जुन घटना घट्यो त्यो दुःखद हो। त्यो अनुसारको कानुनी कारवाहीलाई उनी गइसकेका छन्। यसमा धेरै टिका टिप्पणी गर्नुभन्दा पनि उहाँको स्रोत के हो? दुई दिन अगाडि 3 अगाडि मैले टिकटक हेरेको थिएँ, उहाँको बेला बेला आइरहेको छ, म मेरो पनि टिकटक एकाउन्ट भएको यसो आउँदाखेरि चाहिँ मेरो 2 करोडको गाडी छ, यस्तो महँगो गाडी चाहिँ किन्ने को को हुनुहुन्छ ल, यति फाइफुर्ती बढेको थियो त्यो मान्छेको चाहिँ। त्यो को हो? त्यो केटोले चाहिँ तपाईँको चाहिँ बडीगार्ड लिएर हिँड्नुपर्ने, न त्यसले नेपाल अङ्ग्रेजी युद्धमा लड्यो, न इन्डियाको चाहिँ मेची महाकालीमा गएर होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, त्यसो भनेर हुन्छ?
जसले सक्छ उसले राख्छ नि। के त्यो मान्छेले चाहिँ बडीगार्ड राख्नै नपाउने हो त?
जस्तै तपाईँको सुन्नु सुन्नु न, सो एबा मेरो कुरा एबा सुन्नु न, नेताले त देश लुटे बेचे, जनताले काट्छन् मार्छन् भनेर हो क्या।
नेताले मात्रै राख्नु पाउने हो त?
ऊ जनताको सेवक रहेछ त उसलाई बडीगार्ड किन चाहियो? युवराज सफल आजसम्म 2.5 वर्ष जति भयो, म जति खतरामा कोही छ? पूर्व प्रधानमन्त्री, मन्त्री, प्रधानमन्त्री बालवालाले पनि दायरामा ल्याएको छ युवराज सफलले। खै मलाई सेक्युरिटी चाहिएको छैन त, कसैले मलाई मार्न सकेको छैन त, मलाई कसैले किडन्याप गर्न सकेको छैन।
होइन, त्यो उहाँको व्यक्तिगत कुरामा त्यति धेरै नजाउँ।
अनि कसरी व्यक्तिगत, कसरी आयो त पैसा त्यहाँ? कहाँबाट आयो पैसा?
दियो होला नि त, भक्तजनहरूले माया गरेर दियो होला।
को भक्तजन माया गरेर दियो कि ठगेर लियो? अनि
लाखौँ चाहिँ बेस निको भएको छ भनेर दाबी गरिरहेको अवस्थामा।
को दाबीले हुँदैन। लु दुईजना मान्छे लिएर आउनु त म कुरा गर्छु। त्यसले गर्दाखेरि न प्रकाश भुजेल कुनै राष्ट्रवादी काम गरे, न इन्डियासँग चाहिँ गएर सीमाको लागि लड्न गएको मान्छे, न कुनै भ्रष्टाचारीको कोठालो समाउन गएका तिनी, बार्गेनिङ गरेर ठकठाक गरेर कमाएको मान्छे। अनि तिनले के गर्छन् भने, तिनलाई कसले के गर्छ भने क्या, अर्काले तपाईँ नभए आफै म पाइँ भन्ने साथीहरूको प्रवृत्ति छ। ताइफाइ गरेर उहाँले चाहिँ गाडी सो गरेर घरि के घरि के सञ्जालमा आएको आइगर्थ्यो। बढी उम्लिएपछि त्यो पोखिन्छ। र उहाँको चाहिँ उहाँले कुनै बेला भन्नुहुन्थ्यो युवराज सफललाई कुटपिट गर्नलाई भनेर टेकु प्रहरीमा म माथि जुन बेला हातपात एउटा खालको दुर्व्यवहार भनौँ न त्यो भयो, त्यो बेला प्रकाश झाँक्रीको नेतृत्वमा 50 जना गुन्डासहित चाहिँ ती टोली पनि त्यहाँ गएको थियो। त्यो फोटो अहिलेसम्म मसँग सुरक्षित छ। प्रकाश भुजेल भन्ने एउटा ठग झाँक्री युवराज सफललाई एट्याक गर्नको लागि चाहिँ गुन्डा लिएर गएको मान्छे हो त्यो केटो। तर मैले उसलाई चाहिँ छोडिदिएँ, किनभने ठिक छ भने मैले छोडिदिएँ। म गएको थिइनँ भन्छ हामी चाहिँ फोटो छ, म खुद मान्छे त्यो पछाडि त्यो रातो के अरे पहेँलो त्यो फेटा जस्तो के बाँधेर चाहिँ मास्क लगाएर गइरहेको थियो। हेर्नुहोस्, यस्ता ठगहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। बाँकी कुरा दुर्घटना भएको विषय भयो, दुर्घटना उसले जान जानी गराएको हो भनेर भन्न मिल्दैन। यो मानवतावादी धार पनि भएन। र उहाँको लाइसेन्स छैन भने त लाइसेन्स छ भने सवारी ज्यानमा गयो, छैन भने कर्तव्य ज्यानमा गयो। अब सुन्दैछु पीडितहरूले 3 करोड मागेरे भनेर हल्ला सुन्ने छ।
हो हो हो।
त्यो मान्छेले 3 करोड मात्रै कमाउँथ्यो होला, 5 करोड कमाउँथ्यो कि अरब कमाउँथ्यो कि, मान्छेको जिन्दगानी गयो नि। मेरो यहाँ भन्नु केही पनि छैन। प्रकाश भुजेल जस्ता ठगहरूले यिनले चाहिँ कहाँबाट झाँक्री विद्या ल्याए, यिनको झाँक्री भन्ने कुरा के हो? 2 वर्ष अगाडि यिनीलाई कसले चिन्थ्यो र कहाँ थियो र यिनी के चाहिँ काम गरेको छ उसले चमत्कार गर्ने, हाइफाई गरेर देखाउनको लागि सम्पत्तिको स्रोत चाहिँदैन, अनुसन्धान गर्नुपर्छ। अर्को कुरा यिनीमाथि तपाईँको अब सम्पत्ति शुद्धिकरणको एउटा मुद्दा दर्ता हुँदैछ र यिनले हो मैले गर्दैछु।
तपाईँले आफै गर्दै हुनुहुन्छ फेरि प्रकाश भुजेलमाथि?
को हो त प्रकाश भुजेल भन्ने ठग एउटा बेकारमा तपाईँ को हो प्रकाश भुजेल भने?
प्रकाश भुजेल एउटा आध्यात्मिक शक्ति भएको झाँक्री हो।
मुलुकको सुन्नु, मुलुकको को लु लु मलाई युवराज सबैलाई फु मन्तर गरेर ढाल त भाइ ल, तिम्रो झाँक्री विद्या छ भने युवराज सबैलाई तन्तरू मन्तरू फु मन्तरू भनेर अहिले पोक्लुकै लडाउ त ल। ठग झाँक्रीहरू दुई चार झापट गालामा हानेपछि यिनको उत्रिन्छ। अनि यिनले एउटा कुरा के गर्यो भने प्रेस पक्नु, म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु तपाईँलाई, म पक्नु, म सक्छु क्या यो कुरा म सक्छु क्या तपाईँलाई।
तपाईँलाई एउटा कुरा भनौँ, देश विदेशमा नि यसरी नि गुरुहरूको नि पैसा कति हुन्छ तपाईँलाई थाहा छ? झाँक्रीको हुनु कुन चाहिँ ठुलो कुरा भयो त?
अनि अर्को कुरा यिनीले कुनै एउटा मिडियाबाट चाहिँ म प्रेस प्रतिनिधि लिएका छन् सूचना विभागबाट, एसएलसी पास नगरेका मान्छे कहाँबाट कृत्य डकुमेन्ट बनाएर यिनले तपाईँको चाहिँ सर्टिफिकेट लिएको हुनाले अब यिनको सरकारी कागजात कृत्यमा पनि यिनीमाथि मुद्दा दुईवटा मुद्दा म आफै हाल्दैछु टेकु प्रहरीमा, के अरे यहाँ चाहिँ भद्रकाली प्रहरी होइन।
कहिले हाल्दै हुनुहुन्छ तपाईँले? कसैलाई पनि गरी खान नदिने हुनुभयो होइन?
कसरी ठग्न पाइन्छ? एसएलसी फेल भएको मान्छेले पास भएको भनेर निकाल्न पाइन्छ? लाइसेन्स नभइकन गाडी चलाउन पाइन्छ? अनि यसलाई के हजुर भन्ने? कोही ठगहरूलाई उन्मुक्ति दिन्छु मैले? जसोसुकै होस् नि, प्रकाश भुजेल मात्रै छन् यहाँ, अरू चाहिँ राम्रो भनेको छु। माता पिता ज्योतिष ठगहरू हरामहरू कसैलाई पनि छोड्नेवाला छैन मैले। यहाँ नेपालमा अन्धविश्वास बेचेर कसैलाई ब्ल्याकमेलिङ गरेर ठग्ने अधिकार कसैले पनि छैन।
त्यही भएर नै होला तपाईँले बेला बेलामा कुटाइ पनि खानुहुन्छ होइन?
कसले कोटे खान्छ? हावा कुरा गर्ने कहाँ कोटे खान्छ?
तपाईँले एकपल्ट कोट यो बानेश्वरमा पनि एउटा बानेश्वरमा अस्ति कुनै कुनै युवतीहरूले पनि हिर्काए तपाईँलाई,
त्यो कोटे खाएको होइन, होइन। कसले कोटे? हावा गफ गर्ने? राष्ट्रिय मिडिया जस्तो भएर तपाईँ हावा कुरा गर्ने?
कसरी हावा भयो?
कसले कुटपिट गरेर भन्नु न त मलाई त, भिडियो छ तपाईँसँग, ल्याउन सक्नुहुन्छ? एउटा के भयो भने त्यो बानेश्वरको कार्यक्रमको सन्दर्भमा नागरिकताको चाहिँ विरुद्ध, नागरिकता विधेयक विरुद्धको एउटा प्रदर्शन थियो र हामी 4-5 जना साथीहरू त्यहाँ बसिरहेका थियौँ। अनि त्यहाँ डिएसपी साहब आउनुभयो, एपिएफका नेपाल प्रहरीका बानेश्वरका डिएसपी साहब आउनुभएको थियो। उहाँले मलाई भन्नुभयो कि यहाँ उशृङ्खल केटाहरू आउँदैछन्, सफल सर हजुर अलि जोगिएर बस्नु, यहाँ नबस्नु भन्नुभएको थियो। म किन डराउने, म ती बसिरहेको थिएँ। त्यसपछि केटाहरू आएर अब म आएलाई देखेपछि मिडियाले मलाई खिच्न थाल्यो। तिनलाई त नखिचो, खिचेन नि त, तिनीहरू हाइलाइट हुन पाएनन्। अब के गर्ने भने चाहिँ अब युवराज सफल चोर हो भन्न थाले। हेर्नुहोस् है, अब एउटा कुरा मैले त्यो भन्दाखेरि चुप लाएर बाटो लगायो भने हुन्थ्यो नि त, होइन? त्यो एउटा तर्क पनि हो, तर मैले त्यो सहन सकिनँ। ओइ के भनिस् भनेर मैले भनेँ। अनि त्यसपछि अब फेरि म त्यहाँ भिडन्त गर्न गएको पनि थिइनँ, होइन? मेरा पनि 4-5 जना केटाहरू थिए, साथीहरू हुनुहुन्थ्यो त्यहाँ, त्यो प्रतिवाद पनि हुन सक्थ्यो। तर त्यो गर्दाखेरि त म त पवित्र कार्यक्रममा म देशको लागि बोल्न गएको ठाउँमा म त गुन्डागर्दी गर्न हिँडेँ होइन नि त, म त आफ्नो कार्यक्रममा गएको हुँ। त्यसपछि एउटा उरन्ठेउलो केटो, ठिक छ, अब उफ्री पाफ्री गऱ्यो र मेरो यो ज्याकेटको पछाडिको कलर चाहिँ उसले तानेको छ र म त्यहाँबाट अन्त्य निस्केको छु।
होइन, किनभने त्यहाँ भिड्न गएको थिइनँ। यदि प्रतिवाद, सुन्नु न, प्रतिवाद गरे भएदेखि मेरो मान्छे त्यति मार्दैन नि सक्थ्यो, हातखुट्टा भाँच्न पनि सक्थेँ, तर म त गुन्डागर्दी गर्ने मान्छे होइन नि त।
त्यसको विरुद्ध चाहिँ उजुरी हाल्नु भएन तपाईँले?
त्यसपछि मैले तत्काल प्रहरीमा जाहेरी दिएँ, केटोलाई पक्राउ गरेँ। भोलिपल्ट उसको बुबा रोइ कराई गरिसकेपछि माफी मागेपछि ऊ 18 वर्ष पनि पुगेर रहन्छ हेर्नुहोस्।
ए ए ए
अनि भोलि विदेश जाला, उसको पनि भविष्य छ, उसले माफी पनि माग्यो, उसलाई ग्लानी पनि भयो, उसले सोचेन त्यो मलाई कसै क्रिमिनल मान्छेले कुट्छु मार्छु भनेर गर्न खोजे होइन।
तर तपाईँलाई कुटेको चाहिँ भिडियो आयो, तर माफी मागेको त कहीँ पनि आएन नि, होइन र?
होइन होइन, प्रहरीमा कुटेको होइन, त्यो चाहिँ मेरो कलरमा समातेका कुराहरू हो।
जे जसो भने तपाईँको बेइज्जत त भयो, तर तपाईँलाई माफी मागेको त भिडियो आएन नि त।
के को बेइज्जत होइन, किन होइन, आएको छ, आएको छ, तपाईँले हेर्नु भएन होला।
आएको छ।
बानेश्वर प्रहरीमा मिलापत्र गरेर मैले भाइलाई ठिक छ भाइ, तिमी जस्तो मान्छे देशका भ्रष्टलाई तह लाऊ, ठिक छौ तिमी, ठिक छ भनेर पछि उसको बुबा आएर रोइ कराई गरेपछि मैले छोडिदिएँ। त्यो भाइ अन्त अहिले त नेपाल छैन, ऊ विदेश गइसक्यो, पलायन भइसकेको छ। हेर्नुहोस्, उसले युवराज सफल छ देशभक्त मान्छेलाई कलरमा समाएर के पायो त? आखिर यो देशले त उसलाई निकाल्यो नि त। म त देशको लागि काम गर्ने मान्छे थिएँ। त्यसले गर्दाखेरि अब युवराज सफललाई कुटे यहाँ त्यहाँ, त्यसो त आँखै फुट्यो अरे, ए हातै काट्दो अरे, जलाइ नै सक्यो भन्थ्यो नि, भनेकै कुरा पत्याएर हुन्छ भने। अब तपाईँलाई एउटा उदाहरण दिन्छु म। एउटा बाघ सिंह जङ्गलमा पनि हिँड्न सक्छ, गाउँमा पनि झोकेर कहिलेकाहीँ छिर्न सक्छ। भुसिया कुकुरहरूले भुके भन्दैमा, खेदै भन्दैमा बाघ आफ्नो लयमा हिँडिरहेको हुन्छ गतिमा।
भनेपछि तपाईँ बाघ हो।
सुन्नु न, सिंह आफ्नो र बाघ आफ्नो लयमा हिँडिरहेको हुन्छ बाटोमा। अब भुसिया कुकुरले करायो अनि टोके जस्तो गर्यो भने त्यसलाई कुटेको अनि लखेटेको, त्यो बाघ हिँड्नु नै छ आफ्नो गन्तव्यमा, अनि त्यसलाई डराएर भाग्यो भन्न मिल्दो? अनि भुसिया कुकुर कहाँ हो, अनि युवराज सफल बाघ कहाँ हो क्या?
भनेपछि तपाईँ चाहिँ आफूलाई बाघ नै ठान्नु हुँदो रहेछ।
होइन, तपाईँ बुझ्नुहोस् न, म त्यो दुलामा छु यतिखेर, मलाई कसैले हिरासतमा लगेर राखेको छ र भने, म त यहाँ सडकमा छु, तपाईँको जनताको बिचमा छ युवराज सफल। कोही माइकलाल आयो नि, खोइ त को आयो, को लेडिजले के गरेर भन्नुहुन्थ्यो, पछि मसँग माफी मागेर चाहिँ मैले भने बहिनी भने होइन, उनीहरू आफै कुरा गर्न आएको थिएँ, के गरेर नानी तिमीहरूले मुद्दै हाल्नु रहेछ त, मै मुद्दा लेखिदिन्थेँ भनेको, दादा सरी त्यस्तो होइन, के गरे गरे सरी, प्रत्येकलाई रियलाइज भएको छ क्या
ए, यो पनि मिलापत्र भइसकेको हो।
होइन। उहाँले माफी माग्नुभयो, ती बहिनीले माफी माग्नुभयो, किनभने उहाँसँग बिचरा लेनदेन पनि थिएन, केही पनि होइन। अतिरञ्जित त मैले गरिनँ नि त, मैले चाहेको भए उहाँहरूको विरुद्धमा चाहिँ म कारवाहीमा पनि जान सक्थेँ नि। मलाई दाई भनिसकेपछि सबैभन्दा मलाई मनपर्ने वर्ड भने कसैले भनेको दाई हो। मलाई दाई भनिसकेपछि त्यो बहिनीको पनि भोलि ज्वाइँ होला, भान्जा भान्जी होला नि, यसो भोटसोट पनि हामीलाई त चाहिन्छ होइन। त्यो मानवताको नाताले गर्दै त्यसलाई मैले भन्नु पऱ्यो उहाँले पछि कोहीसँग यस्तो चाहिँ लफडा हामीले गऱ्यौँ होइन, त्यस्तो पूर्वाग्रह राख्नु होला भने उहाँले केही पनि राख्नु भएन भन्नुभयो अरे होइन। त्यही भएर अन्जानमा गरेको कुरामा ठट्टा गरेर बहिनी मै मुद्दा लेखिदिन्थेँ नि तिम्रो लागि त भनेर मैले भनेँ होइन। उहाँले एक्सक्युज पनि गर्नुभयो। र जो जसले श्रद्धाञ्जली 12-15 करोडले मलाई त्यति श्रद्धाञ्जली आयो होला, दोहोऱ्याइ तेह्रै तेह्रै आउँछ नि त, 15 पुस्तालाई पुग्ने श्रद्धाञ्जली पाइसकेको छु। धेरैको कमेन्ट हेर्छु, त्यो बेलामा पनि 1-1.5 वर्ष अगाडि कमेन्ट गर्नेहरूले तँलाई काट्छु मार्छु भन्दो रहेछन्, पछि मसँग दोस्ती भएको पल्टाउँदै जाँदाखेरि त त्यो मान्छे त्यो कमेन्ट गर्दो रहेछ क्या, उसले मलाई चिनेन, आज चिन्न त पायो नि। आज युवराज सफललाई गाली गर्ने हिजो गर्ने मान्छेहरू आज चाहिँ यो मान्छे हो र चाहिँ तपाईँ कमेन्ट हेर्नुहोस् न, यो मान्छे सही रहेछ, हामीले चिन्न ढिलो गऱ्यौँ अनि जनताले बुझ्दैछन्, चिन्दैछन्। तर मलाई उहाँहरूले गरेको गाली मल भएको छ मलाई। जसरी मल जल तपाईँको चाहिँ मल तपाईँको फोहोरै हुन्छ, घाँसहरू झारपात फलफुल यस्तो कुहिएर मल बन्ने हुन्छ, हड्डी सड्डी कुहिएर मल बन्ने हुन्छ, त्यो लगेर बालीमा हालिदिनुहोस्, बाली सप्रिन्छ। त्यही रवि लामिछानेलाई गुडलकले हिरासतमा पुर्यायो, त्यही रिपले मलाई यस्तो बनायो। अनि मैले एउटा फेरि सानो एउटा गीत मैले तयार गरेको छु। रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा। यो छ। अर्को छ, सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला। अहिले नयाँ नयाँ फोर्न थालेका छन् होइन।
ओहो, गीत पनि बनाउनु भयो।
हजुर,
जेलमा भेटौँला भनेपछि त अर्कै अर्थ आयो त, तपाईँ पनि जेल जाने हो कि त्यहाँ भेट्ने हो कि भन्ने कुरा पो आयो त।
होइन, गल्ती गऱ्यो भने जेल जानु, हाम्रो लागि जेल भनेको ससुराली घर हो क्या युवराज सफलको लागि। मेरो लागि जेल ठुलो कुरा होइन क्या। यदि मैले गल्ती गरेँ भने अनि जेल नगएर मामा घर ससुराली घर जान्छ त। युवराज सफलको लागि जेल, नेल, हतकडी, गोली, बम, बारुद केही पनि होइन। नाफाको जिन्दगी जिइरहेको छ युवराज सफल, मलाई केही पनि फरक पर्दैन।
हुन्छ, धन्यवाद यहाँको विचारको लागि।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। धन्यवाद, नमस्कार।